म त्यो रातको प्रहरी, जसलाई नियतिले नै तानेर रानीपोखरीसम्म ल्याएको थियो। दिनको व्यस्त ड्युटी सकेर घर फर्किँदै थिएँ। रत्नपार्क हुँदै लाजिम्पाट पुग्ने मेरो नियमित बाटो थियो। सधैँ जस्तो म ढिलो भएको थिएँ, तर त्यो दिन झनै ढिलो भयो। घडीले ठिक 12 बजेको सङ्केत गरिरहेको थियो। काठमाडौंको सडक दिनको चाप जस्तो थिएन, बरु सुनसान थियो। छिटपुट ट्याक्सी र मोटरसाइकल मात्रै सडक पार गर्दै थिए। सहरको त्यो शून्यताभित्र एउटा अजीब खालको डर थियो। रातको हावा टाठिन्थ्यो। बत्तीका पोलका पहेँला घेराहरू सडकमा कापिरहेका थिए। मेरो बायाँपट्टि फैलिएको थियो रानीपोखरी। रत्नपार्कबाट शान्तिवाटिकातर्फको बाटो काटेपछि भोटाहिटीसँग जोडिने आकाशे पुल मुनि पुग्दा एउटा आकृति देखियो। यस पोखरीलाई म दिनमा अनगिन्ती पटक देखिसकेको थिएँ। विद्यार्थी जीवनदेखि प्रहरी जीवनसम्म काठमाडौंको मुटु भन्ने यो ठाउँले मलाई थुप्रै पटक स्वागत गरिसकेको थियो। तर रातमा त्यतिबेला जब सबै निस्तब्ध थियो, लाग्थ्यो पोखरी भने बोलिरहेको थियो। रत्नपार्कबाट बाटो काटेर भोटाहिटी निस्कने पुल छेउ पुग्दा मेरो अगाडि एउटा आकृति देखियो। त्यसबेला मैले त्यो आकृतिलाई ठ्याक्कै यस्तो भनेर ठम्म्याउन सकिनँ। मात्र सेतो साडी, कालो कपाल अनि भुइँतर्फ लत्रिएका दुई हात, त्यति याद छ। रानीपोखरी केवल एउटा पोखरी होइन, यो इतिहास र आत्माहरूको थलो हो। शताब्दीौँदेखि यहाँ दुःख, प्रेम, मृत्यु र किंवदन्ती मिसिएका छन्। पुराना प्रहरी सहकर्मीहरूले भनिरहेका थिए, "तँ राति रानीपोखरी वरिपरि हिँड्नै नजा, त्यहाँ आत्महत्या गरेका मानिसहरूको आत्मा बस्छ।" मैले देख्दा पनि दुरुस्तै अतीत दिमागमा आउने दृश्य ठ्याक्कै पोखरीको किनार। बत्तीको फिक्का उज्यालोभित्र एउटी महिला उभिएकी थिइन्। लामो कपाल, सेतो सारी, पानीले भिजेको जस्तो देखिने। उसको आकृति धमिलो थियो, तर अनुहारमा एक मोहनी हाँसो थियो। म अचम्म परेँ। रातको 12 बजे यहाँ को हो त? म सोच्दै नजिकिएँ। ऊ पनि नजिक आइन्। तर जब मैले उसका पाइला हेरेँ, मेरो सासै अड्किए जस्तो भयो। उसका खुट्टा उल्टा थिए, कुर्कुच्चा अगाडि, औँलाहरू पछाडि। यो त मानव होइन। त्यस क्षणमा मेरो दिमागमा सबै कथाहरू चम्केर आए। किचकण्डी, सेतो सारी, उल्टा खुट्टा, मोहनी स्वरूप, रातमा पुरुषलाई लोभ्याउने अनि अन्ततः उनीहरूको आत्मा सोस्ने। मेरो शरीर काँपिरहेको थियो, तर मैले हिम्मत गरेर उसको आँखामा हेरेँ। लोकविश्वास अनुसार किचकण्डीसँग डर देखाउनु हुँदैन। उसलाई आँखामा आँखा हेर्दै शान्त तर दृढ भएर अघि बढ्नुपर्छ। त्यो रात पनि मैले त्यही गरेँ। पाइला अघि बढाएँ, तर पछाडि फर्केर हेरिनँ। जब अर्को बत्तीको पोलमा पुगेर फर्केर हेरेँ, पोखरी खाली थियो। रानीपोखरी, जसलाई 1670तिर राजा प्रताप मल्लले बनाएका थिए, आजसम्म धेरैले देखेका छन्। तर यसको सुन्दरताको छायामा एउटा अँध्यारो सत्य लुकेको छ।